नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Sarala Adhikari. न्युज अफ the day सुरु गरौं दिनभरका खबरहरूबाट। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 प्रमाणीकरण गर्न ढिला गर्न नहुने बताउनु भएको छ। आइतबारको राष्ट्रिय सभा बैठकमा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथिको दफावार छलफलमा उठेका प्रश्नको जवाफ दिँदै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री शर्माले समयको सीमितता रहेको भन्दै उहाँले 2-3 दिनभित्रमा राष्ट्रपतिबाट कानून प्रमाणीकरण गराउन नसके शून्यमा झर्ने भएकाले तत्काल संसदबाट पारित गर्नुपर्ने बताउनुभयो। उहाँले राष्ट्रिय निकुञ्ज ऐन, वन ऐन लगायतका धेरै ऐनहरू संशोधन गर्न आवश्यक रहेको बताउनुभयो।
अहिले हामी जुन ढङ्गले छलफल गर्दैछौँ, हामीसँग समयको अत्यन्तै सीमितता छ। हामीसँग यो राष्ट्रिय निकुञ्ज ऐन 2029 हो, यसलाई समयानुकूल परिमार्जन गर्नुपर्ने पनि छ। वन ऐन लगायत थुप्रै कानुनहरू छन् जसलाई हामीले हाम्रो विकास आयोजना सञ्चालन गर्न अनुकूल हुने गरेर हाम्रा कानुनहरू संशोधन गर्नुपर्ने, पुनर्लेखन गर्नुपर्ने अवस्थामा छन्। तर अहिले यति बेला हामी समयको अत्यन्तै सीमिततामा छौँ र हामीले 2-3 दिनभित्रमा राष्ट्रपतिबाट यो कानुन प्रमाणीकरण गराउन सकेनौँ भने यो फेरि शून्यमा जान्छ, जिरोमा जान्छ। त्यस कारणले गर्दा हामीले, मलाई लाग्छ आजै यो राष्ट्रिय सभाबाट यसलाई पारित गरेर प्रतिनिधि सभामा लाँदैछौँ र त्यहाँबाट राष्ट्रपतिज्यू कहाँ, सामान्य राष्ट्रपतिज्यू कहाँ पुर्याएर यो ऐनलाई प्रमाणीकरण गर्नुपर्ने हुन्छ। त्यसपछि मात्रै यो कानुन हुन्छ। र अध्यादेशकै मार्फतबाट पनि सम्बन्धित मन्त्रालयहरूले कैयनले यो कुरा हाम्रो वैदेशिक लगानीलाई सँग सम्बन्धित रहेर हाम्रो अध्यादेशका कैयन बुँदाहरू हाम्रो कार्यान्वयन पनि भइसकेका छन्।
यसैबीच प्रतिनिधि सभामा उत्पत्ति भएको लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 को सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देश प्रतिनिधि सभामा टेबल भएको छ। आइतबारको प्रतिनिधि सभाको दोस्रो बैठकमा प्रतिनिधि सभाका सचिव सुरेश अधिकारीले प्रतिनिधि सभामा उत्पत्ति भएको लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देश टेबल गर्नुभएको हो। विधेयक अब प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालयमा पठाउने बाटो खुलेको छ। प्रतिनिधि सभाको अर्को बैठक असार 24 गते सोमबार बिहान 11 बजे बस्ने गरी स्थगित भएको छ। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले सत्ता समीकरणको सम्बन्धमा नेपाली कांग्रेस र नेकपा एमाले गरेको सहमति अपारदर्शी भएको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद सापकोटाले नेपाली कांग्रेस र नेकपा एमालेका बीचमा भएको भनिएको सत्ता समीकरणको सहमति अपारदर्शी भएको बताउनुभयो। उहाँले दुई दलका बीचमा भएको सहमति आधिकारिक रूपमा बाहिर नआएको भन्दै अपारदर्शी सम्झौता रहेको टिप्पणी गर्नुभयो। सांसद सापकोटाले संसदीय अभ्यासमा ठूलो दलले सरकार बनाउने र दोस्रो ठूलो दल प्रतिपक्षमा बस्ने परम्परा रहे पनि सहमतिमा दोस्रो ठूलो दलको नेतृत्वमा सरकार बनाउने सुनिएको भन्दै यसरी स्थिरता दिन नसकिने बताउनुभयो।
उहाँहरूले दुईटा कुरा गर्नुभएको छ, राजनीतिक स्थिरता दिने, त्यसका लागि संविधान संशोधन गर्ने। हामीलाई के विश्वास लाग्दैन भने हामीले अहिले अभ्यास गरिराखेको संसदको अभ्यासले के भन्छ भने सबभन्दा ठुलो दलले सरकारको नेतृत्व गर्ने र दोस्रो दलले वेटिङ गभर्नमेन्ट अर्थात् वाचडगका रूपमा प्रमुख प्रतिपक्षमा बसेर भूमिका खेल्ने। तर संसदले यो लय त सुरुका दिनदेखि नै बिगारेको हो। त्यसैले अहिले उहाँहरूले जे भन्नुभएको छ यसका पछाडि स्थिरता दिने कुराको कुनै पनि गुन्जाइस देखिँदैन। सबभन्दा पहिलो कुरा त उहाँहरूले यति अपारदर्शी प्रकारको सहमति गर्नुभएको भन्ने हाम्रो निष्कर्ष छ। आज यति बेला यो संसदमा हामी छलफल गरिरहँदा समेत दुईवटा दलका बीचमा के कस्ता सम्झौताहरू भए त्यो आधिकारिक रूपमा बाहिर आएको छैन। मिडिया ट्रायलका निमित्त उहाँहरूले विभिन्न प्रकारका ट्विटहरू र अरू मेन्सनहरू गर्नुभएको छ। त्यसैलाई मात्रै पत्याउनु पर्ने हो भने अलग कुरा हो, नभए उहाँहरूले मध्यरातमा अमुक व्यक्तिका घरमा गर्नुभएको सम्झौताभित्र के छ हामीले हेर्न पाएका छैनौँ। यतिका दिनसम्म त्यसलाई गुपचुप राख्न पर्ने कुरा उहाँहरूलाई के भयले काम गरिराखेको छ? सबभन्दा पहिला अपारदर्शिता, अनैतिकता त्यहाँबाट सुरु भएको छ।
बेचन झा पक्राउ गर्न साथ सरकार परिवर्तनको खेल सुरु भएको बताउनुभयो। उहाँले नेकपा एमालेप्रति लक्षित गर्दै गिरिबन्धु टी स्टेटको कालो धब्बाले छोपिएर आफूहरूलाई नैतिकताको पाठ नसिकाउन चेतावनी दिनुभयो।
दिनभरि प्रधानमन्त्रीसँग बसेर नर्क गए पनि स्वर्ग गए पनि सँगै जाउँला भन्ने, ललितपुरमा डाँफ गर्नका निमित्त आफ्ना नेतालाई खटाउने, यो कहाँको नैतिकता हो? भर्खरै सत्ता पक्षको कुर्सी छोडेर प्रतिपक्षमा पुग्नुभएका प्रिय कमरेडहरू, यही हो नैतिकता। त्यसैले म फेरि भन्न चाहन्छु कि एउटा उहाँहरूले आजको दिनसम्म औपचारिक हस्ताक्षर गरेर भएको सम्झौतालाई बाहिर ल्याउनु भएको छैन, त्यही अपारदर्शिता छ, त्यो अनैतिकता हो। अर्को कुरा उहाँहरूले भन्नुभएको छ, ठुलो दललाई त उहाँहरूले सरकारको नेतृत्व गर्ने सहमति गर्नुभएको छैन। अहिले सार्वजनिक रूपमा मिडियामा आएका कुराहरूलाई नै मान्ने हो भने दोस्रो पार्टीले नै नेतृत्व गर्ने कुरा गर्नुभएको छ। यसरी हेर्दा उहाँहरूले फेरि बाँकी रहेको सबै कार्यकाल एउटै पार्टीले नेतृत्व गर्ने पनि भन्नुभएको छैन, त्यसलाई फेरि आधा आधा गर्ने भन्नुभएको छ। यसरी हेर्दा यही हो स्थिरता। त्यसैले तपाईँहरूले अहिले गर्नुभएको कुराले स्थिरता देखाउँदैन, यो सिधा सिधा लोकलाई ढाँट्ने काम गरिराख्नु भएको छ।
सांसद सापकोटाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिने र विश्वासको मत लिने बताउनुभयो। उहाँले प्रधानमन्त्रीले संसदबाट विश्वासको मत प्राप्त गर्न नसकेमा संविधान अनुसार संविधानको धारा 76(3) बमोजिम प्रधानमन्त्री चयनको प्रक्रिया अगाडि बढ्ने बताउनुभयो। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई तत्काल राजीनामा दिन दबाब दिनुभएको छ। संसदमा बहुमत गुमाएकाले पदमा बसिरहन अनुचित हुने भन्दै उहाँले नयाँ सरकार गठनका लागि तत्काल पदबाट राजीनामा दिन प्रधानमन्त्री प्रचण्डलाई पुनः आग्रह गर्नुभयो। आइतबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै प्रमुख सचेतक बर्तौलाले दुई दलबीचको राष्ट्रिय सहमतिको सरकार बनाउने काममा सहयोग गर्न पनि प्रधानमन्त्री प्रचण्डले अहिले नै राजीनामा दिनुपर्ने बताउनुभयो।
सम्मान्य सभामुख महोदय, वर्तमान सरकारले सामान्य मत मात्रै होइन, बहुमत गुमाएको छ। बहुमत गुमाएको सरकार पदमा रहिरहने कुरा शोभनीय हुँदैन, त्यो अनुचित हुन्छ। त्यसकारण नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा नयाँ राष्ट्रिय सरकार निर्माण गर्ने सहमति भएको छ। नयाँ राष्ट्रिय सरकार निर्माणको यो एउटा अभियानलाई सहयोग गर्न मार्ग प्रशस्तका लागि म सम्मान्य प्रधानमन्त्रीज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद।
एमाले र काङ्ग्रेस दुवै दलले संस्थागत रूपमा नै तत्काल राजीनामा दिएर नयाँ सरकार गठन प्रक्रियाका लागि मार्ग प्रशस्त गर्न प्रधानमन्त्री प्रचण्डलाई सचेत गराउँदै आएका छन्। यता प्रधानमन्त्री प्रचण्डले भने आगामी असार 28 गते संसदमा विश्वासको मत लिने तयारी गर्नुभएको छ। नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको समर्थन नगर्न आग्रह गर्नुभएको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै उहाँले प्रधानमन्त्री प्रचण्डले प्वाल पारिसकेको डुङ्गामा बस्न उपयुक्त नभएको सुझाव दिनुभयो। सांसद भट्टराईले प्रधानमन्त्री प्रचण्डलाई साथ दिएर रासोपालाई नै क्षति हुने भन्दै एकपटक सरकारलाई दिएको समर्थनका विषयमा सोच्न आग्रह गर्नुभयो।
हामीले देख्यौँ उहाँले पहिलोपटक विश्वासको मत लिँदा 168 मत प्राप्त, 268 मत प्राप्त गर्नुभयो, त्यसपछि 172 मत प्राप्त गर्नुभयो, त्यसपछि दुई पटक 157 मत प्राप्त गर्नुभयो। अब उहाँले विश्वासको मत लिँदा कति मत प्राप्त हुन्छ? म राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्न चाहन्छु, उहाँहरू उतै बस्नु भएको छ, उहाँहरूको इच्छा हो, उहाँहरूको पार्टीको निर्णय हो, त्यसमा हामीलाई केही भन्नु छैन। तर प्रधानमन्त्रीजीले पाल पारिसकेको ढुङ्गामा तपाईँ बसिरहनु भएको छ भने तपाईँ कता जाँदै हुनुहुन्छ? एकपल्ट सोच्नु होला तपाईँहरूले पनि भनेर म भन्न चाहन्छु। तपाईँहरूले अरूलाई जुन ढङ्गले प्रश्न उठाइरहनु भएको छ पदको गरिमाको, त्यस हिसाबले तपाईँले पनि सोच्नको निम्ति म अनुरोध गर्न चाहन्छु।
सांसद भट्टराईले प्रधानमन्त्री प्रचण्डमा देखिएको निरन्तरको अस्थिरताले देशले आत्मविश्वास नै गुमाउन थालेकाले काङ्ग्रेस र एमाले मिल्नुपर्ने परिस्थिति बनेको बताउनुभयो। उहाँले संविधान जारी भएको 8 वर्षभित्र प्रधानमन्त्री प्रचण्डले 6 पटक भन्दा बढी यता र उता गर्दै सत्ताको खेलमा लिप्त रहेका कारण स्वभाव बुझ्न समेत गाह्रो भएको टिप्पणी गर्नुभयो। सांसद भट्टराईले एमाले मिसन ग्रासरुट र मिसन 84मा लागेका बेला उहाँले फेरि सहयोग माग्दा सहयोग गरे पश्चात समेत लो प्रोफाइलका मन्त्रालय लिएर काम गर्न दिँदा पनि एमाले प्रति नै अविश्वास गरेको आरोप लगाउनुभयो।
शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनु छ, मुलुकका समस्याहरू समाधान गर्नु छ, संविधान संशोधन लगायतका कुरामा सहमति निर्माण गर्नु छ। यस्तो अवस्थामा म नेकपा एमाले र नेपाली कांग्रेसको बीचमा अब बन्ने सरकारलाई समर्थन गर्न, यो सरकारमा सहभागी हुन र शान्ति प्रक्रिया र बाँकी कामलाई टुङ्ग्याउनको निम्ति पनि नेकपा माओवादी यो अभियानमा साथमा आओस् भन्ने कुरा म गम्भीरताका साथ नेकपा माओवादीलाई भन्न चाहन्छु।
सांसद भट्टराईले मुलुकको आत्मविश्वास दिन प्रतिदिन गुम्दै गएको र नेपालप्रति अन्तर्राष्ट्रिय समुदायको विश्वास गुम्दै गएको वैशाखमा भएको लगानी सम्मेलनमा 10 अर्बको पनि लगानी प्रतिबद्धता नभएकोले पनि प्रश्न पारेको बताउनुभयो। सांसद भट्टराईले कर्मचारी तन्त्र, सुरक्षा निकायले आत्मविश्वास गुमाएको दावी गर्नुभयो।
र यो ऐतिहासिक समयमा नेपाली कंग्रेसले हाम्रो पार्टीका सभा अध्यक्षको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउने जुन निर्णय गरेको छ, प्रस्ताव गरेको छ, नेपाली कांग्रेसलाई म धन्यवाद दिन चाहन्छु र संसदमा रहनुभएका सम्पूर्ण राजनीतिक दललाई यो अभियानमा एकसाथ अगाडि बढ्नको निम्ति अपिल गर्न चाहन्छु।
सांसद भट्टराईले अब कांग्रेस र एमाले बीचमा देशको आत्मविश्वास बढाउन र लगानीको वातावरण बनाएर अर्थतन्त्र लयमा फर्काउन बलियो सरकारको सहमति भएको दावी गर्नुभयो। नेपाली कांग्रेसका सांसद सुनिल शर्माले 28 गते विश्वासको मत अघि पूर्वाञ्चल विश्वविद्यालयमा मेडिकल कलेज सञ्चालन हुन नसक्नुको कारणसहित जवाफ दिन प्रधानमन्त्री प्रचण्डलाई आग्रह गर्नुभएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद शर्माले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले दुईवटा मात्रै राम्रो काम गरेको बताउनुभयो। उहाँले दुईवटा काम मध्ये पूर्वाञ्चल विश्वविद्यालयमा मेडिकल कलेज सञ्चालन गर्ने र आर्थिक नीतिमा दफा 57 संशोधन मुख्य भएको बताउनुभयो। उहाँले तर प्रधानमन्त्रीले मन्त्री परिषदबाट गरेको निर्णय किन कार्यान्वयन हुन सकेन भन्ने जवाफ दिन माग गर्नुभयो।
र यो देशको प्रधानमन्त्री रहँदाखेरि बीपी कोइरालाले हाम्रो गुमेको सगरमाथा चीन जस्तो शक्तिशाली राष्ट्रसँग डायलग गरेर सगरमाथा फिर्ता ल्याउनु भएको थियो। सभामुख महोदय, अध्यक्ष कमरेड प्रचण्ड हाम्रो मुलुकको प्रधानमन्त्री भइरहँदाखेरि भारत भन्ने देश अथवा चीन अथवा पश्चिमी मुलुकहरूमा गइरहँदाखेरि 8वटा भैँसी हुर्रा मुर्रा मात्रै आएका हुन् या नेसनल लेभलका ठुला कुनै प्रोजेक्टहरू आएको भए उहाँले गइरहँदाखेरि राष्ट्रिय रूपमा ल्याइएका, अन्तर्राष्ट्रिय जगतबाट ल्याइएका प्रोजेक्टहरू के हुन् त्यो हामी सुन्न चाहन्छौँ। त्यति मात्रै होइन सभामुख महोदय, हाम्रो प्रधानमन्त्री बीपी कोइराला मात्रै होइन, स्वयं कृष्णप्रसाद भट्टराईका पालामा ठुला प्रोजेक्टहरू आएका छन्। त्यति मात्रै होइन, मैले सुनेको त नेपालको प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई भारत भ्रमणमा जाँदाखेरि चन्द्रशेखरजीले उहाँलाई खुट्टा छोएर नमन गर्नुहुन्थ्यो। त्यो हैसियत नेपाली प्रधानमन्त्रीले राख्थे। धेरै हाम्रा प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू, मनमोहन अधिकारी, खड्गप्रसाद ओली, हाम्रो नेता शेरबहादुर देउवा लगायत तमाम प्रधानमन्त्रीहरू देश विदेश जाँदाखेरि ठुला प्रोजेक्टहरू यो मुलुकमा आएका छन्। र अहिले प्रचण्डजीले नेतृत्व गर्नुभएको सरकारमा के ठुला प्रोजेक्टहरू आए भन्ने कुरा भविष्यमा हाम्रा सन्ततिहरूले पढ्न पाउने गरी, बुझ्न पाउने गरी उहाँ जानु अगाडि भनिदिएर गएदेखि राम्रो हुन्थ्यो भन्ने मलाई लागेको छ।
सांसद शर्माले प्रचण्ड नेतृत्वको सरकारले विदेशबाट हुर्रा र मुर्रा मात्रै भित्र आएको जिकिर गर्नुभयो। कांग्रेस सांसद दिलबहादुर लिम्बूले नयाँ सरकार गठनका लागि खुट्टा कमाउने काम पार्टीका शीर्ष नेताहरूले गर्न नहुने बताउनु भएको छ। कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेट गरेको प्रति लक्षित गर्दै उहाँले शीर्ष नेताहरूले खुट्टा नकमाई कांग्रेस एमाले बीचका समझदारी अनुसार नै नयाँ सरकार गठनका लागि अघि बढ्न आग्रह गर्नुभयो। आइतबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै सांसद लिम्बूले मुलुकमा विद्यमान समस्या समाधानका लागि दुई पार्टीबीच नयाँ सरकार गठन गरेर अघि बढ्ने समझदारी भएकाले त्यसलाई कार्यान्वयन गरेर अघि बढ्ने काममा ढिलाइ गर्न नहुने सांसद लिम्बूको भनाइ थियो।
र सरकार अल्पमतै भए तापनि जवाबदेहिताको हिसाबले चाहिँ संवैधानिक प्रक्रियाको कुरा उठाइसकेपछि त्यहाँसम्म चाहिँ सरकारले जिम्मेवारी पूर्वक काम गर्न सक्यो भने राम्रै हुन्छ। त्यसको निमित्त पनि म सामान्य सभामुख मार्फत म चाहिँ सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। र अन्त्यमा अहिलेको परिस्थितिलाई नेकपा एमाले र नेपाली कङ्ग्रेसले जुन ढङ्गले चाहिँ समाधान गर्ने चाहिँ जमर्को गरेका छन्, म आग्रह गर्न चाहन्छु हाम्रा पार्टीका नेताहरू, शीर्ष नेताहरूले पनि खुट्टा नकमाइकन, धोकाधडी नगरिकन स्थिर सरकार दिएर चाहिँ अगाडि बढ्ने परिस्थिति निर्माण गर्नुपर्छ भन्ने कुरा आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
सांसद लिम्बूले कांग्रेस एमाले मुलुकमा राजनैतिक स्थिरता दिन सक्ने भएकाले पनि नयाँ सत्ता समीकरण बनाएर अघि बढ्ने सहमति भएको दावी गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले क्यान्टोनमेन्ट घोटालाको फाइल खोल्न उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई आग्रह गर्नुभएको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा विशेष समयमा बोल्दै प्रमुख सचेतक शाहीले गृहमन्त्री लामिछानेलाई क्यान्टोनमेन्ट घोटालाको फाइल खोल्न आग्रह गर्नुभएको हो। उहाँले जीबी राईलाई पक्राउ गरी ल्याउन पनि आग्रह गर्नुभयो। अझै सरकारको 7 दिन बाँकी रहेको भन्दै उहाँले यो बीचमा भ्रष्टाचारको फाइलहरू खोलेमा आफूहरूको साथ र समर्थन रहने बताउनुभयो।
मलाई बढी केही माग्नु छैन मेरा गृहमन्त्रीज्यूबाट। जीबी राई पक्राउ गरेर ल्याउनुहोस्, यही संसदमा हामी फुलमालाले स्वागत गर्छौँ, टाढाहरू केही गर्नु पर्दैन। आज 72 घण्टामा निर्मलाको हत्यापछि, बलात्कारपछि हत्या गरेर पत्ता लगाउँछु भन्नुभयो, हामी सबैले पत्याएर नेपालका सबै जनताले पत्याएर उहाँले भोट हाल्नु। आज 124 दिनको सरकारमा भएको देशको गृहमन्त्री हुनुहुन्छ, सत्ता उहाँको हातमा छ, सरकार उहाँको हातमा छ। आज के भयो? र एउटा कुरा, सम्माननीय नेता नै हुनुहुन्छ संसदमा, उहाँ आफू पदमा बस्दाखेरि सबै कुरा सही, जब पदबाट जान लाग्ने गणतन्त्र खतरामा पर्यो, धर्मनिरपेक्षता खतरामा पर्यो भन्ने बोलिहाल्नुहुन्छ। अहिले ठ्याक्कै हाम्रा गृहमन्त्रीज्यूको भाषा त्यही भएको छ, ठ्याक्क कपी गर्नुभएको छ। हुन त सँगसँगै हुनुहुन्छ सरकारमा, के गर्नुहुन्छ भने फाइल खोल्ने थिए, फाइल खोल्ने थिए, त्यही भएर मेरो सरकार डाले। अझै साथ दिन्छ, फाइल खोलौँ, झ्याम्की जेलबाट पक्राउ गरेर जेल हालौँ, हामी साथ र समर्थन गर्छौँ। खोल्नुहोस् न फाइल, कसले रोकेको छ? किनभने आज पनि सरकार छ। त्यो भएको हुनाले यो जनतालाई कति वर्षसम्म, कहिलेसम्म जनतालाई भ्रमित पार्ने हो? यो बागमतीमा खोला पस्यो, बागमतीमा खोला पस्दै गर्दा पुराना दलहरूले वितृष्णा गरे भनेर 33 वर्षदेखि नयाँ नेतृत्व आउनुपर्छ भनेर जनताले बागमतीमा खोला पस्यो भने बागमती बस्तीमा पस्यो भनौँ। अब वास्तवमा भन्यो भने बागमतीमा बस्ती पस्या, बस्तीमा बागमती पस्या होइन कि बस्ती बागमतीमा पस्यो। सुकुम्बासी त भन्न मन लाग्दैन मलाई, हुकुमवासीहरू। काठमाडौँ महानगरपालिकाले कतिपटक पत्र काट्यो होला हुकुमवासीलाई हटाउँ भन्दाखेरि हाम्रो गृहमन्त्रीजी एउटा पुलिस दिन पनि सक्नुहुन्न। अनि यहाँ संसदमा आएर ठुलो कुरा। त्यही भए हुनाले म अहिले पनि अनुरोध गरिरहन्छु भने नयाँ आएका साथीहरूको हेर्नुहोस् वितृष्णा चल्छ, गृहमन्त्रीज्यूलाई काम गर्ने कुरामा समर्थन छ, सिर्फ स्याल हुइया जस्तो हुइरह नगर्नुहोस्। क्यान्टोनमेन्ट घोटालामा कसको नाम छ यो अगाडिको रोस्टममा आएर पछिल्लो पटक बताउनुहोस्, हामी तपाईँलाई समर्थन गर्छौँ। फाइलको कुरै गर्नु पर्दैन, क्यान्टोनमेन्ट घोटाला कसले गरेको अगाडि आएर गर्नुहोस्, हामी तपाईँलाई साथ र समर्थन गर्छौँ।
प्रमुख सचेतक शाहीले संविधान संशोधन गर्नुपर्ने बताउनु भएको छ। उहाँले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने व्यवस्थामा जानुपर्ने बताउनुभयो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नक्कली भुटानी शरणार्थी र गिरिबन्धु टी स्टेट प्रकरण ढाकछोप गर्नैकै लागि कांग्रेस एमाले बीच सहकार्य भएको भए मान्य नहुने चेतावनी दिनुभएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले त्यस्ता काण्डहरूबाट आफूलाई चोख्याउन कांग्रेस एमाले नयाँ सत्ता समीकरण बनाएको हो भने त्यो नेपाली जनतालाई मान्य नहुने बताउनुभयो। अध्यक्ष केसीले नयाँ पुराना सबै दलहरू भ्रष्ट छन् भन्ने कुरा नेपाली जनतालाई थाहा भएकाले विगतमा भएका गल्ती सच्याएर अघि बढ्न अब बन्ने सरकारलाई सुझाव दिनुभयो।
मैले अहिले यहाँ देखेँ दोहोरी के देख्नु हो भन्दाखेरि कोही यहाँ नयाँ भर्खरै आएका जस्ता, कोही चाहिँ पुराना र कतिपयले सत्तामा बस्दाखेरि असाध्यै नेपालमा सुशासन दिएको, भ्रष्टाचार उन्मूलन गरेको, देशको राष्ट्रियता सार्वभौमिकता र अखण्डताको रक्षा गरेको, त्यस्तो गरेको नगरेको त नेपाली जनतालाई थाहा छ नि। त्यसकारणले अहिले यो जुन यहाँ पनि कुरा आयो, यदि भ्रष्टाचारलाई चाहिँ छापछोप पार्नलाई भुटानी शरणार्थीको काण्डमा र गिरिबन्धु टी स्टेटको काण्डमा चाहिँ त्यही काण्डमा ठुला दुईटा पार्टीको सम्झौता हो भने यो नेपाली जनतालाई मान्ने हुन्न। त्यसकारणले यहाँ कसैले यहाँ रोस्टमबाट आफ्नो सफाई दिए पनि नेपाली जनताले भोगिरहेका छन्, देखिरहेका छन्। त्यसकारणले को तोहो छ, भ्रष्टाचारबाट कुन पार्टी मुक्त छ? त्यस कारणले यसभन्दा पहिलेको जुन गठबन्धन थियो त्यो गठबन्धन बन्नुको पछाडि के थियो? हामी त 74मा तपाईँ चाहिँ वामपन्थीहरू एकै ठाउँ भएको थियौँ नि। त्यो वामपन्थीहरू त्यो चाहिँ सरकार भत्काउनुको औचित्य के थियो? त्यो भत्काएकोमा सर्वोच्च अदालत बेठिक भयो भनेपछि एकचोटि भनेपछि फेरि अर्कोचोटि चाहिँ भत्काएको होइन। अनि त्यसको सफाइ दिने बेला चाहिँ एमाले बचाउनको लागि भन्ने कुरा आएन। त्यसकारणले सबैको हविगत देखिएछ। संसदभित्रका राजनीतिक पार्टीहरू साना ठुला नयाँ पुराना सबैलाई चाहिँ नेपाली जनताले देखेका छन्, जानेका छन्, बुझेका छन्। आफ्नो भ्रष्टाचारलाई तपाईँ चाहिँ जोगाउनुको लागि यो खेल भएको हो भने यो राम्रो कुरा होइन।
अध्यक्ष केसीले नेपाली जनताले राजनैतिक पार्टीहरूप्रति घृणा गरिरहेको उल्लेख गर्दै त्यसलाई चिर्ने गरी अब बन्ने सरकारले काम गर्नुपर्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीले प्रदेशका इन्चार्ज र सचिवहरूलाई केन्द्रीय समिति सदस्यको ड्राफ्ट तयार गर्न जिम्मेवारी प्रदान गर्ने निर्णय गरेको छ। आइतबारको केन्द्रीय कमिटिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीका नेता जगन्नाथ खतिवड़ाले बैठकले यसअघि कायम प्रदेश इन्चार्जहरूलाई सोही स्थानमा रहेर काम गर्न दिने निर्णय भएको बताउनुभयो। उहाँले जिम्मेवारी अन्तर्गत केही दिनभित्रै प्राप्त ड्राफ्टलाई केन्द्रीय कमिटिले निर्णय गरेर सदस्य पूरा गर्ने बताउनुभयो। नेता खतिवड़ाले बढीमा 10 दिनभित्रमा केन्द्रीय कमिटी सदस्यको टुङ्गो लगाउने बताउनुभयो।
दशौं राष्ट्रिय महाधिवेशन पश्चात बनेको केन्द्रीय कमिटिको प्रथम बैठक आज पनि जारी रह्यो। बैठकले कमिटीलाई पूर्णता दिनका लागि प्रदेशका इन्चार्जहरू जो हिजो इन्चार्ज हुनुहुन्थ्यो उहाँहरूलाई हामीले हिजोको निर्णयले यथावत गरेका छौँ। अन्तरिम व्यवस्थाका लागि प्रदेशका इन्चार्ज र सचिवहरू सहितको र यो केन्द्रीय कमिटीमा भएका सदस्यहरूको सहित परामर्शमा प्रदेश र जिल्लाबाट क्लस्टर मिलाई आवश्यक व्यवस्था गर्नको निम्ति केन्द्रीय सदस्यहरूमा मनोनयन गर्ने आधार तयार गर्नको निम्ति जिम्मेवारी प्रदान गरिएको छ। यो जिम्मेवारी अन्तर्गत केही दिनभित्र उहाँहरूले आफ्नो काम सम्पन्न गर्नुहुनेछ र केन्द्रसँग परामर्श गर्नुहुनेछ। अन्तिम निर्णय गर्ने अधिकार केन्द्रीय कमिटीलाई नै रहनेछ र बढीमा 10 दिनभित्रमा हामी यो काम सम्पन्न गरी यो कमिटीलाई पूर्णता प्रदान गर्नेछौँ भन्ने निर्णय गरिएको छ। जनतालाई सबभन्दा पहिले हामीले सर्वसम्मत नेतृत्व चयन गरेका छौँ, यो सन्देश दिनेछौँ। जनताले सन्देश पाइसकेका छन्, प्रतिनिधिहरू उत्साही भएर घर फर्केका छन्। केही पदाधिकारी केही व्यवस्थापन गर्न र केन्द्रीय सदस्यहरू मनोनयन गर्न बाँकी छ।
नेता खतिवड़ाले पार्टीले जनतालाई सर्वसम्मत नेतृत्व चयन गरेको सन्देश दिने बताउनुभयो। जेनिन सहर र उत्तरी वेस्ट ब्याङ्कको शरणार्थी शिविरमा इजरायली हवाई आक्रमणबाट 7 प्यालेस्टाइनीको मृत्यु भएको प्यालेस्टाइनी र इजरायली स्रोतहरूले बताएका छन्। एक इजरायली ड्रोनले जेमिन शिविरमा युवा पुरुषहरूको समूहलाई लक्षित गरी आक्रमण गरेको थियो। इजरायली सेनाले प्यालेस्टाइनी लडाकुहरूसँग गोली हानाहानको बीचमा जेनिनको पश्चिममा एउटा घर घेरेका थिए। जेनिनमा रेड क्रिसेन्ट एम्बुलेन्सका अधिकारी मोहम्मद अल सादीले इजरायली सेनाले यस क्षेत्रमा सैन्य घेरा लगाएको बताउनुभयो। जेनिन सहर र यसको शरणार्थी शिविरले अक्टोबर 2023 को सुरुमा प्यालेस्टाइनी इजरायली द्वन्द्व सुरु भएदेखि तीव्रता बढ्दै गएको र 2 वर्षभन्दा बढी समयदेखि बढ्दो तनावको अनुभव गरेको छ। प्यालेस्टाइनी स्वास्थ्य मन्त्रालयका अनुसार अक्टोबर 2023 देखि वेस्ट ब्याङ्क र पूर्वी जेरुसलेममा इजरायली सेनाले 560 भन्दा बढी प्यालेस्टाइनीहरूलाई मारेको छ। हवस् त, अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना, समाचार र मनोरञ्जनका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।